नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
नेकपा एमालेको 11औं महाधिवेशनको तेस्रो दिन आज उम्मेदवारी मनोनयन दर्ता भएको छ। दुई छुट्टा छुट्टै समूह बनाएर आज उम्मेदवारी दर्ता भएको हो। पार्टी अध्यक्ष केपी शर्मा ओली फेरि तेस्रो पटक अध्यक्षमा दोहोरिन उम्मेदवारी दर्ता गराएका छन्। उनको समूहबाट महासचिवमा शङ्कर पोखरेल फेरि दोहोरिने गरी उम्मेदवारी दर्ता गराएका छन्। यस्तै संस्थापनेतर समूहबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दर्ता गराउँदा महासचिवमा सुरेन्द्र पाण्डेले उम्मेदवारी दर्ता गराएका छन्। उपाध्यक्ष, उपमहासचिव, सचिव र केन्द्रीय सदस्यसम्म प्यानल बनाएर उम्मेदवारी दर्ता भएको छ। एमालेमा 19 पदाधिकारी र 301 केन्द्रीय सदस्यका लागि निर्वाचन हुँदैछ। आज नै उम्मेद्वारको सूची सार्वजनिक गर्ने तयारी छ। ओली समूहबाट महासचिव पदका लागि दाबी गरेका प्रदीप ज्ञवालीले केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दर्ता गराएका छन्। उनी यसअघि उपमहासचिव थिए। महासचिवमा उनको दाबी भए पनि शङ्कर पोखरेलले नछाडेपछि उनी रुष्ट हुँदै कुनै पनि पदाधिकारी तहमा नबस्ने भन्दै केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दर्ता गराएका हुन्। यद्यपि नेताहरूले अझै मिलाउने प्रयास भइरहेको प्रतिक्रिया दिएका छन्, तर उम्मेदवारी दर्ताको समय सकिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विद्यमान समस्यालाई निकास दिन आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन नै उच्चतम विधि भएको बताएका छन्। आज टुटीखलमा काठमाडौँ महानगरपालिकाको 31औं महानगर दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्त रूप दिन निर्वाचन नै विकल्प भएको बताएका हुन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले सरकार निर्वाचन गराउनेतिर नभई मन्त्रीमण्डल विस्तारमा केन्द्रित भएको आरोप लगाएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै उनले सरकारले मन्त्री बनाउन भ्रष्टहरू खोजेर हिँडेको समेत आरोप लगाए। नेपाली काङ्ग्रेसले पूर्व मन्त्री एवं काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य आमोद प्रसाद उपाध्यायको निधनप्रति 3 दिन पार्टी कार्यालयमा पार्टीको झण्डा आधा झुकाउने भएको छ। आज बिहान बसेको केन्द्रीय कार्य समितिको बैठकले उपाध्यायको निधनप्रति दुःख व्यक्त गर्दै उक्त निर्णय गरेको हो। यस्तै पुस 1 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द गर्ने, स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र स्वर्गारोहणको 13औं दिनमा उपाध्यायको गृह जिल्ला मोरङमा शोक सभाको आयोजना गर्ने पनि बैठकले निर्णय गरेको पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। प्रभु बैंकका सीईओ अशोक शेरचन सहित 4 जनामाथि अनुसन्धान गर्न 5 दिनको म्याद थप भएको छ। आज शेरचन सहित डीसीओ मणिराज पोखरेल, सीसीओ रिवास श्रेष्ठ र राजेन्द्र साक्यमाथि अनुसन्धान गर्न म्याद थप भएको उच्च अदालत पाटनले जानकारी दिएको छ। नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप प्रदान गर्न तय भएको खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई आज चितवनबाट विदाई गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा हुर्काइएका दुवै हात्तीलाई आज एक समारोहबीच वास स्थानबाट विदाई गरिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जानकारी दिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आगामी पुस 4 गते विश्वासको मत लिने भएका छन्। आज मुख्यमन्त्री निवास मधेस भवनमा बसेको 7 दलको बैठकमा पुस 4 गते विश्वासको मत लिने सहमति भएको जनता समाजवादी पार्टी नेपालका संसदीय दलका नेता सरोज कुमार यादवले जानकारी दिए। सिमीकोट र खार्पुनाथ गाउँपालिकामा सेवाग्राहीले दैनिक 11 घण्टा लोड सेडिङ खेप्दै आएका छन्। हिल्दुम विद्युत वितरण केन्द्रले उत्पादन गर्ने विद्युत दैनिक घट्दै जाँदा स्थानीयले लोड सेडिङको समस्या भोग्नु परेको हो। हिउँद लागेसँगै केन्द्रको विद्युत उत्पादन गर्ने पावर हाउसका लागि मुहानमा पानीको स्रोत घट्दा लोड सेडिङ समय बढाउनु परेको केन्द्रका प्रमुख जितेन्द्र शाहले जानकारी दिए। र सुनको मूल्य हालसम्मको उच्च बिन्दुमा पुगेको छ। लगातार वृद्धि भइरहेको सुन आज वृद्धि भएर 2,60,700 पुगेको हो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।